लगभग यहाँ यता यो साइडमा देख्नुहुन्छ तपाईँले, लगभग यहाँ 7-8वटा घर छन्, दुईवटा घरमा मात्र मान्छे छन्। जन्मभूमिलाई सधैँ माया गर्नुपर्छ, त्यही हो। सक्छ त कसैले दैलेखलाई? सक्दैन नि, यस्तो छ। Oh my god. Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। अहिले चाहिँ म यो दैलेखको गुराँसे पाखापानीमा छु। यस्तो छ यहाँको मौसम अहिले, हेर्नुहोस् पुरै चिसो। तराईमा त अहिले गर्मीले पुरै मार्छ होला, तर अहिले यहाँ यस्तो छ, पानी अलिअलि सिमसिम पानी परिरहेको छ, अलिअलि चिसो, आनन्द ठाउँ छ, मस्तको ठाउँ देख्न सक्नुहुन्छ। यस्तो पुरा हरियाली वातावरणमा, त्यसपछि यस्तो पुरा यताउता कुहिरो लागेको छ, यता हरियाली यता डाँडा पाखा, रमाइलो ठाउँ छ। यो ठाउँमा चाहिँ म आजभन्दा लगभग 2072 सालमा, 72-73 सालमा हामी एटबाट देख्न सक्ने ठाउँ यस्तो छ, रमाइलो ठाउँ छ। यता यो पुरै कुहिरो लागेको छ, केही देखिन्न। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, म देखाउने छु यो पहाडको चिसो, तराईको गर्मी। आज मेरो यात्रा कोहलपुरसम्मको छ, त्यही भएर अहिले चाहिँ गाडी समस्या भएर गाडी रोकिएको छ, त्यही लागि मैले अहिले भिडियो स्टार्ट गरेको। त्यही हो, अहिले अर्को गाडीमा जाने हुन्छ र हेर्नु होला अहिले पहाडको चिसोदेखि तराईको गर्मीसम्म। अहिले यहाँको मौसम चाहिँ अलिअलि सिमसिमे पानी अनि चारैतिर डुरी लागिरहेको छ। यस्तो छ ठाउँ, यता यता पुरै यो हरियाली, जताततै हरियाली छ। त्यही हो, चराहरूको चिरिबिरी, शान्त वातावरण छ। सहरको जस्तो त हुँदैन नि, अब फेरि गाडी यता गाडी चल्ने उता गाडी चल्ने, शान्त वातावरण छ। यता चिसो पुरै मौसम देख्न सक्, त्यो डाँडो केही देखिँदैन हो, यहाँबाट देख्न सकियो, यहाँबाट हल्का हल्का अलिअलि देखिसकेको छ, पुरै बनाइसकेको छ पहाडमै कुहिरो आउँदैछ। यस्तो छ यहाँको मौसम, चिसो मौसम छ, तपाईँले देख्न सक्नुहुन्छ हरियाली वातावरण, आनन्द, मनलाई आनन्द बनाउने वातावरण छ रहेको छ। र त्यही हो गाइजहरू, कहिले पहाड कहिले तराई, यस्तै हो, कहिले गर्मी कहिले चिसो, त्यही हो, जताकतै घुम्नुपर्छ। तर अरूभन्दा नि यहाँको वातावरण चाहिँ मलाई बहुत मन पर्यो। ल मैले यहाँ 3-4 वर्षपछि हामीले ल 2072 भनेपछि 82, 10 वर्षपछि मैले अहिले यो ठाउँमा पिकनिक खाएको ठाउँको यादहरू सम्झनाहरू यही ठाउँ हो, यही चौरमा हो, स्कुलको साथीहरूसँग खाएको ठाउँ यही हो। र अब त्यो त सम्भव छैन नि, अब त्यो त सम्झना मात्रै हो गाइजहरू। अब त्यही हो होइन, अब जस्तो हुन्छ, अब कहिले कहिले यता कहिले उता, त्यही हो होइन। यो समयले जता पुऱ्याउँछ त्यतै हो। तर जहाँको भए पनि आफ्नो अब आफूले खाएको बसेको र हाम्रो जन्मभूमिलाई सधैँ माया गर्नुपर्छ, त्यही हो। देखाउने छु यता पनि कस्तो कस्तो छ भनेर वातावरण। फेरि चाहिँ हाम्रो यता खासै फेरि घर पनि छैन, बस्तीहरू पनि चार पाँचवटा घर यही हो, यसलाई भन्छ पाखापानी ठाउँ, यही हो। यो चाहिँ दैलेख सुर्खेतको रोड भयो, मस्त ठाउँ छ, हेर्नु न त, आनन्द के मनलाई शान्त दिने ठाउँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, अहिले म देखाउने छु। र यो भिडियो जति बनाए पनि बनाऊ बनाऊ लाग्ने ठाउँ रहेको छ यो, पुरा हरियाली चिसो, हेर्नु न वातावरण यता। अब तराईको जस्तो गर्मी सम्झेर एउटा टी सर्ट लगाएर आएको, यस्तो लास्ट चिसो बनाएको छ यहाँ। त्यही हो, अहिले चाहिँ म यहाँ यस्तो ठाउँमा छु होइन। अहिले चाहिँ ठ्याक्क मेरो पछाडिको यो त्यो डाँडो अघि पुरै कुहिरोले घेरेको थियो, अहिले चाहिँ पुरै सफा भइसकेको छ। यो ठाउँमा पुरै बर्खा लागे जस्तो छ त, के हो गाइजहरू, के हो, देख्न सक्नुहुन्छ यस्तो छ यो। अघि भर्खरै केही देखिन्थ्यो नि, अहिले यस्तो छ ठाउँ। तर ठाउँ चाहिँ हो के मान्छु म, एकैछिन फेरि फेरि चेन्ज हुन्छ गाउँ ठाउँ पुरै हुन्छ नि यहाँ मान्छेहरूले। तर यो ठाउँ अब हुन्छ नि सुख सुविधा रोजगारीको लागि होला हुन्छ। कति दामी घर छ यो घर। अब यहाँको मान्छे कोही पनि छैन लगभग। यहाँ यता यो साइडमा देख्नुहुन्छ तपाईँले, लगभग यहाँ 7-8वटा घर छन्, दुईवटा घरमा मात्र मान्छे छन्। त्यही पनि अब यो मान्छेहरू अब त्यही त हो, पैसा अलिअलि पैसा भयो भने सुख सुविधा खोज्न लाग्छन्, त्यही हो गाइजहरू। अब यहाँको विकास भइदिएको भए पनि त्यही सजिलै हुन्थ्यो होला, सबै बस्थ्यो होला। अहिले त यहाँ डाँडा पाखा पनि चराचुरुङ्गीको आवाज बाहेक अरू केही पनि छैन यहाँ, त्यही हो। अलिअलि चराचुरुङ्गीहरू मान्छेहरूको आवाज जावत हुल्लाखोर केही पनि छैन यहाँ, अलिअलि सुन्न सक्नुहुन्छ, देख्नुभयो केही होइन, अलिअलि हल्का हल्का चराचुरुङ्गीहरू मात्रै आवाज छ। तर दैलेख भनेको दैलेख हो गाइजहरू, सक्छ त अरू कसैले, इलामभन्दा पनि राम्रो छ। नभए त्यहाँ अवश्य पनि एकचोटि घुमेर आउनु होला।
कस्तो ठाउँ छ के छ भन्ने कुरो सबै देखिसक्नुभयो होला भिडियोमा। अघि त्यो डाँडोमा हेर्नुहोस् न, अघि भर्खर त्यो डाँडो पुरा कुहिरोले केही देखिन्थेन, तर अहिले भर्खर हेर्नुहोस् न यो ठाउँ यस्तो छ। ठाउँ भनेको ठाउँ हो गाइज। यो ठाउँको लागि त म सल्युट दिन चाहन्छु, सल्युट भन्छ नि मान्छेहरू, भिलेज is village, साँच्ची गइरहेछ गाइजहरू। ठाउँ भनेको ठाउँ नै हो। अहिले चाहिँ अब यो कुन गाडी कहाँको गाडी होला खै, लगभग त्यही होला सुर्खेत जाने नै होला होइन। अहिले हाम्रो गाडी चाहिँ अब कति बजी आउँछ, लगभग 1 बजी भनिरहेको छ, अहिले भर्खर 8 बजीसक्यो, अहिले कति बजीमा आउने हो। अरू जे जस्तो भयो भने गाइजहरू, यो ठाउँ भनेको यो पछाडि देखिने छ नि यो ठाउँ भनेको अर्ग्यानिक खुवाको लागि चाहिँ बब्बालै ठाउँ हो गाइजहरू। अर्ग्यानिक दाउरा हेर्नुहोस्, यो लालीगुराँसको रुख हो, यो साइडको लालीगुराँसको रुख हो। त्यही हो, लालीगुराँस अहिले फुलेर भ्याइसकेको छ रहेछ। अलिअलि लालीगुराँस छ, म देखाउने छु। लालीगुराँस भनेको लालीगुराँस, यो ठाउँ लालीगुराँस फुलेको भए त कति रमणीय ठाउँ त्यो हुन्थ्यो होला पहिला। अहिले एक दुईवटा मात्र रहेछ लालीगुराँस पनि, हल्का हल्का यो एउटा एउटा मात्रै छ। अब फेरि पुरै यो साइडभरि यस्तो छ यो वातावरण, पुरै हरियाली वातावरण। गाडी चाहिँ गइसकेको छ। सो त्यही आउनुलाई अवश्य पनि दैलेखको ठाउँ घुम्न लागि धेरै छ यो डाँडा काँडा लेकहरू, गुराँसेको भ्यू टावर पनि नछुटाउनु होला, गुराँसेको भ्यू टावर पनि छ। अर्ग्यानिक वातावरणसँगै अर्ग्यानिक स्वच्छ मन चाहिँ हुर्केको। ल कक्षा 8सम्म पनि मैले यहीँ पढेको र मैले 9 देखि उता पढेको। तर मान्छे जता जे गए पनि अब आफ्नै ठाउँ प्यारो लाग्दो रहेछ। र रामायणमा लक्ष्मणले रामलाई सम्झाउँदाखेरि भन्थ्यो नि, जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भनेको साँच्चीकै जस्तो लाग्छ मलाई त गाइजहरू। हेर्नुहोस् न ठाउँ कति रमाइलो छ, वातावरण पनि स्वच्छ छ। अब अहिले वातावरण यहाँ यति चिसो यस्तो छ, एउटा टी सर्टले पनि मान्छेलाई थर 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 कमाइदिएको छ। तर सुर्खेतमा कोलपुरमा हुँदैन। अहिले यही टी सर्ट पनि अहिले बढी हुन्छ र गर्मी लास्ट छ। तर गाइज अहिले म देखाउने छु सबै कहाँको मौसम कस्तो छ के छ भन्ने कुरो। अहिले भिडियो पानी बितिसकेको छ। मैले अहिले चाहिँ अब यो पछाडि देखिने यो गाउँ यो छ नि, यो गाउँ भन्ने हो कि बजार भन्ने हो, यस्तै हो, यो पाखा पानी भन्ने हो। यो चाहिँ अहिले ठ्याक्कै म यसको अगाडि छु। अहिले पानी बितिसकेको छ र म अहिले यता अलिकति यता हेरौँ कस्तो छ ठाउँ यतातिर पनि भनेर म अलिकति यता डाँडातिर घुम्न आएको। सो ठाउँ चाहिँ एकदमै राम्रो छ होइन। यो चिसो मौसम अनि वातावरण पनि त्यस्तै छ, स्वच्छ वातावरण, मन पनि आनन्द रमणीय बनाउने खालको रहेछ। यता हेर्नु न कति खतरा छ क्या यो मौसम। यता फेरि धेरै नहुने कि पुरै डाँडा पाखा, त्यसपछि 4-5वटा घर ऊ त्यो पछाडि देख्न सक्नुहुन्छ, ऊ त्यो पछाडि देख्ने यो 4-5वटा घर मात्र छन्, 1 2 3 4 5, यो 5वटा मात्रै घर छन्। र यो यस्तै यस्तै 4-5वटा ठाउँ ठाउँमा घर भएछन्। अब कसैलाई रातो नाग्रा भन्छ, कसैलाई धरम पोखरा, पाखा पानी, घिउ पोखरी, यस्तै यस्तै ठाउँ चोक चोकमा हुन्छ नि। अब यहाँको चाहिँ अलिक प्रसिद्ध भनेको चाहिँ खुवा रहेछ। यहाँ चाहिँ प्रसिद्ध अलिक खुवा, यो दुधको मात्रै हुन्छ हजुर,
अँ।
यो दुध ख्याइ ख्याइ भन्ने होइन।
अँ।
यो त झिँझा दाउराले पाक्दैन होला, यो चाहिँ ठुला ठुला मुरा चाहिन्छ होला।
अँ।
खुवा। त्यसपछि यहाँको ठाउँ भनेको यस्तो एकदम स्वच्छ वातावरण र अर्ग्यानिक दाउराले बनाएको खुवा पाइन्छ यहाँ। सो त्यही हो होइन, यो अर्ग्यानिक छ ठाउँ पनि, स्वच्छ वातावरण हेर्न सक्नुहुन्छ। यो रोड फेरि बाटो फेरि सानो छ, फेरि यता एउटा गाडीलाई पनि छिचोल्न हम्बे हम्बे पर्छ यो गाउँ, यो रोडमा सानो छ, देख्नुहोस् पछाडि देख्न सक्नुहुन्छ सानो छ। र त्यही हो रोडहरू जे जस्तो भए पनि ठाउँ चाहिँ र वातावरण चाहिँ स्वच्छ, हावापानी अर्ग्यानिक सबै ठिक छ होइन। यता माथि डाँडा काँडा सब ठिक छ। अब के रमाइलो त लागिहाल्छ, तर यहाँको मानिसको अलिकति जनजीवन हुन्छ नि अलिकति अलिकति गाह्रो छ। लगभग 1-1.5 घन्टा हिँडेर माथि उहाँ यो ठाउँमा आउनु पनि अलिक गाह्रै छ। त्यसपछि अब गाडी चढ्न पनि अब यहाँबाट लगभग 2 घन्टा, लगभग 2 घन्टा जति हिँड्नुपर्छ होइन यो ठाउँमा हिँड्नको लागि। अब हामीलाई पो डाँडा काँडा हावा स्वच्छ लाग्छ अब तराईमा बसेर आएको मान्छे, तर यहाँ त अलिकति गाह्रो छ होइन। यता अलिकति तरकारी सब्जीहरू बेच्नु पर्यो, केही गाडीको सुविधा, कोही बिरामी भयो भने पनि राम्रो सुविधा छैन यहाँ।
यस्तो छ डाँडा काँडा, लगभग 2-3 घन्टा बाटो हिँड्नुपर्छ यहाँबाट लगभग। उहाँ छ एउटा गाउँ, तल उहाँ देख्यो भने एउटा गाउँ। अब यहाँ आउनलाई त 2 घन्टा लाग्छ, लगभग 2 घन्टा लाग्छ। उहाँ सेवा सुविधाहरू पाउन अलिक गाह्रो छ, त्यसैले अलिकति घर घर बाटो पुग्यो त सबैलाई सजिलो हुने हो। तर पनि खै यो पहाडमा किन खै यस्तो अब वातावरण, जस्तै वातावरण छ, जस्तै स्वच्छ हावा छ, त्यस्तै यहाँको नेताहरूको मन भए त एकदम राम्रो हुन्छ होइन। यहाँको वातावरण चाहिँ यति बवाल छ नि, फेरि चिसो। यो लगभग यो गर्मी महिना ल तराईतिर अहिले यहाँ खुट्टो टेक्ने ठाउँ छैन होइन, अहिले गर्मीले गर्दा। अहिले यहाँ पहाड हेर्नु, यो यस्तो बर्खा लागेको छ, जताकतै कुहिरो लागेको छ, जताकतै ढुरी लागेको छ र यस्तो छ वातावरण पनि यताको, केही देखिँदैन, केही सिर्फ एउटा रोड मात्र देखिरहेको छ। यता माथिको यो डाँडा यति नजिकको, त्यो नजिकको मात्रै हल्का हल्का देखिने हो। र यस्तो छ। अब यहाँको मान्छेहरूले तरकारी लगाउँछन्, तरकारी बेच्छन् र तरकारी बेच्नको लागि बजार छैन, बजार भए पनि भाउ छैन। सो त्यही हो सबै कुरा, एउटा लगभग एउटा सुविधा छ तर एउटा समस्या आइपुग्छ, त्यो सबैलाई मानिसको जीवनमा त्यही हुन्छ। र सो त्यही हो, अलिकति अलिकति हल्का अलिकति सुविधा भयो भने अलिकति केही हुन्छ, अलिकति 2-4 पैसा हुन्छ भन्ने हो। सो त्यही हो, यहाँको वातावरण चाहिँ बवाल लाग्यो मलाई चाहिँ, त्यही हो। अब तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गरिदिनु होला। अनि यहाँ रमाइलो वातावरण छ, एकचोटि घुम्न आउनु होला, यहाँको जनजीवन बुझ्नु होला, कस्तो अप्ठ्यारो छ कस्तो छ भन्ने कुरा तपाईँलाई सबै थाहा हुनेछ। र अहिले चाहिँ मैले भिडियोलाई अहिले यति नै बनाएँ। अहिले मैले बाटोमा देखाउने छु। आज यात्रा चाहिँ कोहलपुरसम्मको हुनेछ। अहिले म देखाउने छु अहिले बाटोमा कस्तो हुन्छ, तराईको गर्मी कस्तो छ, पहाडको चिसोदेखि लाएर म सबै कुराहरूको अहिले सबैलाई भिडियोमा समेट्ने छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो 13 घन्टाको पर्खाइपछि बल्ल अहिले चाहिँ हामी गाडी पाइसकेका छौँ। अहिले हामी दुईवटा छौँ, यता टेकराज अनि म, अहिले दुईवटा छौँ। अहिले मैले बिहान 7 बजेदेखि अहिले 8 बजीसम्म लगभग 13 घन्टा गाडी कुरेँ, बल्ल गाडी पाइयो। र दिउँसभरि हुन्छ नि काम केही भएन, त्यसलाई अब भिडियो बनाएको छु। हेर्नु न वातावरण कस्तो छ अहिलेको पुरा। अब वातावरण त कुरै नगरौँ गाइजहरू, वातावरणको कुरा गरेर सम्भवै छैन। वातावरण यस्तो छ कि अब बेला बेला पानी पर्छ, बेला बेला कुहिरो लाग्छ, अब बेला बेला पानी पर्छ, घाम लाग्छ, यो मौसमको थाहा थिएन। र तर जे होस् पछाडि बसेर चाहिँ गाडीको पछाडि बसेर जानेको मजा छुट्टै छ। यता टेकराज म भएर अहिले चाहिँ पछाडि बसेका छौँ, ड्राइभर अगाडि हुनुहुन्छ। यता हामीले फेरि तरकारी लिएर आएको, काँक्रा फर्सी सब छ होइन गाइजहरू। गाडी किन रोकिरहेको छ अहिले, हाम्रो रातनागलाई आइपुग्यो होला। गुड मर्निङ गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। म चाहिँ अब हिजो राति 1 बजेदेखि सुर्खेतदेखि हिँडेको, किनभनेपछि मैले हिजो 7 बजेदेखि त गाडी कुरेको थिएँ नि त पाखेपानीमा। साँझको 8 बजे लगभग गाडी आयो होइन। त्यसपछि हामीहरू लगभग साँझको 8 बजीतिर वहाँबाट हिँडेको। त्यसपछि मैले तपाईँहरूलाई भनेको थिएँ बाटोमा भिडियो बनाउँछु देखाउँछु कस्तो हुन्छ भनेर, तर मैले भिडियो बनाउन पाइनँ, किनभने हिजो यस्तो पानी पर्दियो नि, यस्तो पानी पर्दियो नि, जिन्दगीमा कहिले नदेखेको पानी पऱ्यो कि गाइजहरू। त्यसैले मैले भिडियो हल्का बनाउन पाइनँ, त्यसको लागि सरी। र अहिले मैले चाहिँ भिडियो बिहान बिहान स्टार्ट गरेको। अब तराईमा धेरै भएको थियो नि त पानी नपरेको, यो चाहिँ आज पानी परेको छ। त्यसैले हामी यता बाहिर म भएर हामी खेत खन्न जाँदै थियौँ होइन। भिडियो स्टार्ट त गरियो, अब अन्त्य पनि गर्नु पऱ्यो भनेर त्यसको लागि यो भिडियो बनाएको। धोका पाइयो नि गाइजहरू, किनभनेपछि अब तराईमा गर्मी छ नि त, त्यसमा पानी पर्दियो होइन। त्यो पानी परेर त्यसको बाफ, तलको बाफले गर्दा गाई चाहिँ पुरै बाटो नदेखेर लास्ट गाह्रो बनाइदिएको थियो। सो त्यही पनि धौ धौका आइयो। र लगभग हामी यहाँ कोलपुर 3 बजीतिर आएको थियौँ होला, लगभग 3 बजी आइयो, 4-5 2 घन्टा सुत्यो। के निन्द्रा लाग्थ्यो र यस्तो गर्मी, पानी परेको गरी गाइजहरू हेर्नुहोस् न, यस्तो गर्मी छ अझै पनि यो तराईमा। र माथिको चिसो देख्नुभयो होला तपाईँले भिडियोमा, कस्तो छ चिसो त्यहाँको अर्ग्यानिक वातावरण। र वातावरण भनेको वातावरण गाइजहरू, त्यही लागि नेपाललाई भनेको होला हिमाल पहाड तराई र विविधता छ भने जस्तो फरक फरक छ क्या। अब हेर्नु तराईमा यस्तो गर्मी छ अहिले भनेपछि उहाँ पहाडमा उहाँ आगो ताप्नुपर्छ गएर, त्यो मस्तसित आगो ताप्नुपर्छ। त्यो के साह्रो गर्मी भएको हो यस्तो। र त्यही भएर अहिले चाहिँ पानी पऱ्यो नि त, अब त्यही लागि अब हामीले खेत खन्नुपर्ने हुन्छ, अब पानी रोपाइँ गर्नुपर्ने हुन्छ। ए हामी चाहिँ अब यो खेत खन्नको लागि बाहिरमा आएको छौँ र भिडियो धेरै लामो नगरौँ भिडियो।